हेलो गाइज, मेरो चाहिँ यहाँ लसुन रोप्नुलाई खन्न यति रेडी बनाएको छु। अब म चाहिँ यो डल्लो ठोकेर मल हालेर रोप्छु। मेरो आजको भिडियो भ्लग चाहिँ यहीँबाट सुरु हुन्छ। यसलाई चाहिँ अब एकचोटि मसिनो गरेर डल्लो ठोक्नुपर्छ। खनेर यसलाई चाहिँ मैले रेडी बनाएको छु। म चाहिँ साग छर्नु लागेको। मैले चाहिँ यो खालको साग छर्नु लाग्छ। यो कतिको यो मजाले पाक्छ के, यो अलि डाँख्ला पातलो पातलो चेप्टो खालको। कहिले कहिले त टक्क लाएर यस्तो साग खान पनि मिठो हुन्छ है। कति दाल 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 दाल, कति दाल खानु। अलि परपरा गएर खाए पो हुन्थ्यो। मान्छे नजिक नजिक बसिरहन्छ, यिनीहरू मलाई छोडेर अलिकति उता नि जाँदैन। म चाहिँ यहाँ घाममा बसेर यो जुनार केलाएर खानु पर्यो। अहिले यो बोक्रो चाहिँ यिनीहरूलाई दिनुपर्छ, एउटा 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 गरेर सबैलाई। ले थाहा पायो भने फेरि मलाई खानै दिँदैन पो त, गुटुङ गुटुङ आउँछ। यस्तो बदमासहरू पो छ त यिनीहरू त। हेर त्यो जुदी जुदी खान्छ है यो दुईवटा त।
ए माग्न आउँछ त्यो सेतो त अहिले त मलाई त।
हेर त्यो अन्त काली चाहिँ सुत्नु पर्दैन। म त
सुतिसक्यो भर्खर सुतेर उठ्यो।
जाडो भएर झुम्म भएर बसिरहेको छु। खले पकाउने मान्छे। लसुन रोप्नु चाहिँ यति बाँकी छ, सिद्धिहाल्यो। अब म चाहिँ यति लसुन चाहिँ यो मसिनो भयो यस्तो गरेर हालिदिन्छु, कस्तो हुँदो रहेछ त्यत्तिकै पुरिदिन्छ। यो एउटा ड्याङ चाहिँ यस्तो मसिनो छुट्याउनै नसक्ने। यो अब राम्रो भयो भने हुन्छ, नभए हुँदैन। यो एउटा ड्याङ मात्रै हो यो। कोही ठाउँमा चाहिँ धेरै खस्यो, कोही ठाउँमा चाहिँ थोरै खस्यो। ए बुटुङटुङ, यो कस्तो हुँदो रहेछ हेरौँ। पुर्न चाहिँ म यसरी नै पुरिदिन्छु यसलाई। उम्रिन्छ, उम्रिन चाहिँ मिल्न चाहिँ मिल्दैन। बाख्रालाई चिसो भएछ, सोतर सोर्न आएको म। सोतर सोर्ने ठाउँ मेरो तह पर छ। सोतर सोर्ने ठाउँमा आएको है म त यस्तो हावा चलिरहेको थिएँ, यहीँ सोर्ने हो सोतर चाहिँ। वनमा आइसकेँ म। अछु चप्पल पनि के खुसिरह होला यो। सोतरको भारी पुग्यो, पुग्न चाहिँ कता डोरी देख्दा पनि मलाई त कहिले कहिले त रिस उठ्छ त। यो डोरी चाहिँ के तलको डोरी रहेछ, सिरिक्क सिरिक्क सरिरहने सरिरहने।
बिसाइसक्यो यहाँ। मेरो भुन्टीहरू चाहिँ जाडो भएर यसरी बसिरहेछ। छोट भुन्टी हो, छोट नै, कस्तो कामै गर्नु दिँदैन हे। फेरि म त अचम्मै लाग्छ। ल नकर नकर न घुन्टी, नकर भुन्टी। ल जाडो सबै गुजुरुक्क परेछ। सुता भए यसलाई चाहिँ अलिकति टाढा भयो, यसलाई चाहिँ एक्लैलाई नहाल्न यस्तै बानी छ। अनि पो त झन् तातो जाडोमा भनेको त डेन्जर पो छ त। यो मौलाई चाहिँ पो यता यिनीहरूले त दुध खानै दिँदैन नि। आइज तँलाई चाहिँ यसमा, तँलाई चाहिँ यसमा बान्यो भने ठिक्क हुन्छ। ल उतापट्टि जा काली, त्यता भयो भने ठिक्क हुन्छ। फोकिस आइया मुनि ल हेर्न, यस्तो अल्झिने गरी बसिदिन्छ अनि अब कुलो परेन तिमीहरूलाई कुँडो पकाउनुलाई। अब के किन गर आगो ताप्न आउनुलाई होला यता यता ताकिरहेछ, लट्ठी चाहिँ खान्छ नि तिमीहरूले। यस्तो गोठमा आगो तापेपछि तिमीहरूलाई तातो आउँदैन, पिटे खान्छ पिटे। म त पिटिदिन्छु। हेर त्यहाँ त्यहाँ यो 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 त्यहाँ। ए पाकेछ ल खले, मजाले पाकेछ। अब चाहिँ दिनु पर्यो। ल पुगे काली, कति चाटिरहेको यो काली त देख्दै देख्दैन। अन्त कार्य धम्मर धुसी अनि यसलाई फेरि ल पुग्यो भने त अब यसले त पखाल्यो भने त चक्क गरिहाल्छ नि यसले। ए आमा, एउटा चाहिँ आगो ताप्नु लागेको थियो, यो लट्ठीले ट्याक्क हिर्कायो, त्यहाँ गएर अट्केर बसिरहेछ। कुँडो खाएर सबजना आगाएर बसिरहेछ, यता पनि आगाएर बसिरहेछ टुन्न पारेर। एउटा चाटिरहेछ, एउटा धम्मर धुसी, काली त देख्दै देख्दैन। ल मेरो काम चाहिँ सकियो। मेरो कामको भ्लग बनाएको छु मैले, भिडियो बनाएको छु मैले, हेरेर मन पराइदिनु होला, कमेन्ट लाइक पनि गरिदिनु होला है त। बाई गाइजहरू, अब मेरो काम सक्यो।